एउटा मोबाइल चोरी भएर जिन्दगी लुटिन्छ त।
मेरो सबै जिन्दगी त मोबाइल मात्रै हो।
कहाँबाट आउनुभएको, कता बस्नुहुन्छ?
म कामको खोजीमा गाउँबाट आएको काम।
लु उठ्नु, यता बाहिर साइडमा बस्नुपर्छ, उठ्नु। कहाँ यस्तो बाटोमा सुतेको त, हत्तेरी।
किन?
हेर सबै चिसो छ जाडोमा।
धन्यवाद।
यो हात साथ जोड्नु परेन कि तपाईँ अब त्यसरी रोडमा नसुत्नु होइन।
अच्छा।
कसैले उहाँलाई चिन्नुहुन्छ, यदि कसैले चिन्नुहुन्छ, कसैको तपाईँहरूको आफन्त नजिकको छिमेकी कोही हुनुहुन्छ चिन्नुहुन्छ भने यो भिडियो हेरेर चाहिँ तपाईँहरूले नि खोजी गर्न सक्नुहुन्छ। यहाँ कपनमा हुनुहुन्छ उहाँ चाहिँ अहिले। म चाहिँ झट्ट घर लाग्दै थिएन, रुमतिर जाँदै थिएँ। जाँदै बाटोमा चाहिँ त्यहाँ सुतिरहेको देखेँ मान्छे मैले, कस्तो अवस्थामा हो। हो दाजु, के भयो?
मेरो मोबाइल चोरी भयो।
अनि बाटोमा कहाँ सुत्नु भएको त नि?
साह्रो प्रब्लम पऱ्यो दाइ।
अनि बाटोमा यसरी सुत्ने हो त? अहिले गाडीले किच्छ।
सक्नुहुन्छ भने मेरो मोबाइललाई कल गर्नुहोस् न।
अब तपाईँको मोबाइल नम्बर कति हो?
97084।
पर्ख्नु है, म मोबाइल लिएर आउँछु। मान्छे यसरी अलपत्र बाटोमा सुतिरहेका छन्, अनि यसरी अब देख्दा देख्दै छोडेर जाने कुरो त भएन। कति भन्नु त नम्बर?
97084।
97084 अनि
हजुर। 039 30।
97084039।
30।
कसले चोर्यो त? कहाँ हराउनु भयो?
म यहीँ सिद्धको यहीँ गायब भयो।
मोबाइल स्विच अफ भन्छ त।
खरिहाने।
अनि कसरी सुत्नु भएको त यसरी हत बाटोमा? सबै
कोठा छैन।
उठेर उता साइडमा बस्नु, गाडीले किच्छ यहाँ।
मेरो जिन्दगी चोरी भयो।
अनि यता पख्नु है, यता अलि ठाउँ छ कि छैन हो, बस्ने ठाउँ पनि छैन। यस्तोमा सुतेर हुन्छ त, गाडीले किच्छ।
जिन्दगी मेरो चोरी लुटी भयो मोबाइल।
एउटा मोबाइल चोरी भएर जिन्दगी लुटिन्छ त।
मेरो सबै जिन्दगी त मोबाइल मात्रै हो।
कहाँबाट आउनुभएको, कता बस्नुहुन्छ?
म कामको खोजीमा गाउँबाट आएको।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
मेरो कोठा छैन।
अनि यसरी बाटोमा सुत्ने हो त?
म कामको खोजीमा काम केही नपाएर म यसरी
लु उठ्नु, यता बाहिर साइडमा बस्नुपर्छ, उठ्नु। कहाँ यस्तो बाटोमा सुतेको त, हत्तेरी।
किन?
हेर सबै चिसो छ जाडोमा। यता अलि साइडमा गएर बस्नु, यसरी बाटोमा बसेर हेर्नु किच्यो भने त, गाडीले किच्यो भने त बर्बाद पार्छ त।
अब म बाँचेर के गर्ने?
यस्तो साइडमा बस्नु, अब यहाँ बस्ने ठाउँ छैन, दिउँसो कोही मान्छे छैन।
म अब बाँचेर के गर्नुहुन्छ?
त्यस्तो बाटोमा नबस्नु, गाडीले किच्छ।
म खासमा कामको खोजीमा काठमाडौँ आएको थिएँ।
कहाँबाट आउनुभएको?
सिन्धुपाल्चोकबाट।
सुदूरपश्चिम, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
अब यति बेला राति कता के खोज्नु, सबै बन्द छ,
केही नखाएको पनि 3 दिन भयो।
नखाएको।
छैन क्या काम।
खाना खानु भएको छैन?
छैन।
अब खाना खुवाउनु भने अब यतिखेर राति कता खुवाउनु? पैसा छ कि छैन तपाईँसँग?
मैले हतारमा खान्थेँ नभएर सर।
पैसा छैन? अनि यसरी बाटोमा सुत्नुहुन्छ त? लिनु यो
हजुर, धन्यवाद सर।
लगेर रक्सी खानुहुन्छ कि हुँदैन?
अच्छा सर। मैले खाएको थिएँ सबै।
रक्सी छोडिदिनु, रक्सी चाहिँ नखानु।
अब अहिले त पसलहरू खुलेको छैन, उता चाबेलतिर चाहिँ खानाहरू नास्ताहरू पाउँछ, त्यतातिर गएर चाहिँ बरु खानु।
हजुर। हजुर।
यतातिर त अब सबै बन्द छ, बिहान मात्रै हो। यस्तो रोडमा नसुत्नु, बुझ्नुभयो?
मैले खासमा त मोबाइल मेरो चोरी हुँदाखेरि मेरो जिन्दगी लुटी भयो भनेको किन भन्ने छ होइन, मेरो लाइसेन्सको फोटो त्यसमा थियो।
अनि लाइसेन्सको फोटो त्यसमा चाहिँ लाइसेन्स छैन, पर्स छैन तपाईँसँग?
मेरो सबै हरायो, त्यसले गर्दा मेरो लाइसेन्स त्यो मोबाइलमा थियो फोटो, त्यो पनि हराएछ। म लाइसेन्स नम्बर पनि याद छैन, त्यसले गर्दाखेरि।
अब राति हुँदी कता के गर्नु है, म पनि अब मेरो पनि घर छैन यो ठाउँमा, हामी पनि कामै गर्ने हो।
हजुर।
म पनि यहाँ आउँदाखेरि तपाईँ बाटोमा सुतिराखेको देखेँ। अब त्यसरी बाटोमा सुत्दाखेरि भरे गाडीले किचाइदियो भने सब
हजुर, हजुरलाई सर धेरै धेरै धन्यवाद।
यो हात सात जोड्नु परेन कि तपाईँ अब त्यसरी रोडमा नसुत्नु होइन।
हजुर।
यतातिर अब कतातिर बस्नुहुन्छ, अब खोइ मेरो पनि घर भए लगेर राख्थेँ, अब घर छैन है। त्यसरी चाहिँ नसुत्नु, रक्सी नखानु, खानासाना खानु।
हस् सर।
अनि आफन्त कोही पनि छैन यहाँ?
छैन।
कति बजीदेखि त्यहाँ सुत्नु भएको रोडमा?
9 बजे।
9 बजीदेखि त्यहीँ सुत्नु भएको?
हजुर।
अनि भिज्नु भएको छ पछाडि सबै?
चिसो छ, यस्तो जाडो छ।
अनि कसैले केही पनि भनेनन् मान्छेले त्यहाँ सुत्दा?
कसले के भन्ने,
कसैले उठाएनन्? ल यहीँ बस्नु। अब खोइ
होइन नि, तर मोबाइल त चोर्दैछ।
मोबाइल चोरिदिए। त्यो केही छ कि बस्ने ठाउँहरू हेर्छु है त म। बस्ने ठाउँहरू नै खासै केही छैन अब यस्तो।
यहीँ बस्दा नि हुन्छ सर,
हजुर हुन्छ, हुन त चिसो हुन्छ होला भनेर नि।
यहीँ बस्दा नि हुन्छ।
यता बस्ने ठाउँहरू पनि त्यस्तो केही छैन क्या, अलिक तातो कुरो पनि केही छैन, सबै भिजेको छ। यो बोरा छ नि, अब बोरा सबै भिजेको छ। ल यहीँ छ, उज्यालो छ, यतै बस्नु, उतातिर नजानु, जाडोले कक्रिराख्नु भएको छ यसरी।
हस् सर, हजुरलाई धेरै धन्यवाद सर।
ल यतै बस्नु है त।
हस् सर, हजुर धेरै धेरै धन्यवाद सर।
अब 3-4 बज्न लागिसक्यो होला, अब उज्यालो भइहाल्छ। अनि बिहान यताउति अब के के खानुहुन्छ खानु।
हजुर।
ल बस्नु है त, उता रोडमा चाहिँ नसुत्नु अहिलेको जस्तो, त्यसो सुत्यो भने त गाडीले किचायो भने सकियो त जिन्दगी।
हस् सर। हस् सर। ए हस् सर।
ल म पनि लागेँ है।
हस् हजुर, धेरै धेरै धन्यवाद सर।
ल ल ल हुन्छ, ल हस्। यस्तो अब खासमा उहाँ कस्तो खालको मान्छे मलाई पनि थाहा भएन है। यहाँनिर सुतिराख्नु भएको थियो, मोबाइल चोरी भयो मेरो भन्नुभयो। अनि मैले उठाएँ, म त रुम हिँडेको मान्छे, अब ट्याक्क त्यहाँ गएको अलपत्र देखेँ होइन। अनि अब कस्तो मान्छे हो के हो मलाई पनि राम्रोसँग थाहा भएन। अनि अब आफ्नो पनि घर छैन यहाँ है, अनि उठाइदिएर साइडमा राखिदिएको छु, बाहिर ननिस्किनु होला, रोडमा नसुत्नु, गाडीले किचाउँछ भनेर चाहिँ पर छोडिदिएर आएको छु। अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ उहाँले थाहा भएन। अनि अलिकति पैसा पनि दिइराखेको छु। अब 4 बज्न लागेको, अनि अहिलेसम्म त खुल्नै हाल्छ, अनि यिनीहरूले के के खानु भनेर चाहिँ छोडिदिएर आएको छु है। अब यतिखेर कहाँ लगेर जानु मैले पनि, अनि त्यो साइडमा चाहिँ राखिदिएको छु रोडदेखि बाहिर। ल अब यस्तै हो है। कसैले उहाँलाई चिन्नुहुन्छ, यदि कसैले चिन्नुहुन्छ, कसैको तपाईँहरूको आफन्त नजिकको छिमेकी कोही हुनुहुन्छ चिन्नुहुन्छ भने यो भिडियो हेरेर चाहिँ तपाईँहरूले नि खोजी गर्न सक्नुहुन्छ। यहाँ कपनमा हुनुहुन्छ उहाँ चाहिँ अहिले है। अनि म चाहिँ रुमतिर लागेँ। अब यस्तै हो, घर छैन आफ्नो यहाँ काठमाडौँमा है, नत्र लगेर राख्दाखेरि त के हुन्थ्यो एक रात राख्दाखेरि त। अनि खाना खाएको 3 दिन खाना खाएको छैन भन्नुभयो, त्यही भएर मलाई कस्तो लाग्यो क्या, भोकै हिँड्नु त भोकै हिँडेको पीडाहरू त हामीले नै भोगेका छौँ। पैसा नभएर खान नपाएको हिँड्दाखेरिको कस्तो हुन्छ भन्नेको चाहिँ अनुभव छ। जे होस्, पैसा नभएर भन्दा पनि पैसा हुँदा पनि खान नपाउँदाखेरिको अनुभव चाहिँ मलाई पनि छ। त्यही भएर म चाहिँ अब रुमतिर लागेँ है। त्यस्तै हो, केही छैन। तपाईँहरूले नराम्रो नसोचिदिनु होला। मैले चाहिँ त्यही साइडमा बस्नु लगाएर छोडेर आएँ, ल्याउन सकिनँ। अनि त्यसलाई चाहिँ नराम्रो नसोच्नु होला। नराम्रो सोचे पनि अब मैले के गर्न सक्छु र, नराम्रो नसोचिदिनु होला भन्दै म चाहिँ रुमतिर आइसकेँ। अब चाहिँ गुड नाइट भनौँ भने के भन्नु, गुड मर्निङ है सबैलाई फेरि। ल बाई बाई।